दर्शकबिन, हाम्रो सामु यति बेला भ्रष्टाचार विरोधी अभियन्ता युग पुरुष भरत जङ्गमजी हुनुहुन्छ। देशको समसामयिक विषयमा कुराकानी गर्दैछौँ हामी। हिजो मात्रै रविन्द्र मिश्र 3 लाख धरोटीमा छुट्यो होइन, धवल शमशेर पनि 3 लाख धरोटीमा छुटे, दुर्गा प्रसाई भने थुनामै छन्,
हो हो, उनी पनि छुट्छन्
दुर्गा प्रसाई चाँडै छुट्छन्।
चाँडै, मतलब अब लाग्ला उनलाई पनि 15-20 दिन लाग्ला। तर
रविन्द्र मिश्र छुटेपछि तपाईँहरूलाई आशा जागेको छ कि दुर्गा प्रसाई पनि छुट्छन् भन्ने?
होइन, दुर्गा प्रसाई त छुट्छन् नै। म किन आशा किन जगाउनु भयो, मैले मेरो ग्रुपको मान्छे हो र उहाँहरूलाई चाहिँ मतलब किन गरेको राम्रो भएन।
होइन, सरकारले त दुर्गा प्रसाईलाई पूर्वपक्षको लागि कारागार चलान गरेको छ नि त होइन?
होइन, पूर्वपक्षको लागि कारागार चलान होइन, पूर्वपक्षको लागि थुनामा राखेर पूर्वपक्ष गर्ने भने चाहिँ निर्णय हुन बाँकी छ नि।
अनि एकैपट्टिको मुद्दा होइन, आन्दोलनमा सँगै थिए रविन्द्र मिश्र, धवल शमशेर राणा, दुर्गा प्रसाई, दुईजना चाहिँ बाहिर छन्, दुर्गा प्रसाई मात्र भित्र।
हो हो, त दुर्गा प्रसाईलाई चाहिँ नि अन्य चाहिँ नि मतलब के भने अभियोग पनि लगाएको छ नि त। यिनीहरूलाई चाहिँ नि त्यस्तो किसिमको अभियोग देखिएन भनेर भन्यो, त्यस कारणले 3 लाख मात्रै छोडिदियो।
कतिपयले के भन्यो भने चाहिँ अब नेता मान्छे परे रविन्द्र मिश्रहरू, धवल शमशेर राणा भनेको, दुर्गा प्रसाई भने एउटा अभियान चलाएको मान्छे,
ऊ पनि नेतै हो नि अहिले त नेतै भन्नुपर्छ उनलाई है।
सरकारले विभेद गरेको छैन, कानुनले विभेद गरे जस्तो लाग्दैन तपाईँले?
अहिले चाहिँ नि अब लागेको छैन, तर दुर्गालाई छोड्ला अलिकति पैसा लिएर, अलिक 4 लाख सट्टा 5 लाख लिएर, 10 लाख लिएर, 15 लाख लिएर, तर चाहिँ नि छोड, न्याय दिन्छ, न्याय दिन्छ, दिनैपर्छ।
आशा छ कानुनले चाहिँ न्याय दिन्छ दुर्गा प्रसाईले पनि। मैले सर अर्को विषयमा लिएँ, यति बेला दिलभूषण पाठकलाई उच्च अदालतले पक्राउ नगर्न भनेर भनेको थियो, फेरि साइबर ब्युरोले अहिले दिलभूषण पाठकलाई बोलाइरहेको छ,
धरपकड नगर्नु, पक्राउ नगर्नु भनेको छ, तर गएर बयान नगराउनु त भनेको छैन नि। त्यस कारण उनीहरूले जो पुर्जी जारी गरेको छ त्यो अनुसार बयान गर्न आऊ भनेर सूचना गरेको हो। अब उनी नजाने नि सक्छन्,
नजान पाइयो
नजान त पाइन्न, फेरि मतलब पक्राउ पुर्जी उनीहरूले फेरि जारी गर्नुपर्छ।
र अदालतले पक्राउ नगर्नु भन्यो नि त होइन, उच्च अदालतले दिलभूषण पाठकलाई तत्काल पक्राउ नगर्नु भनिसकेको अवस्था छ,
नगर्नु भने। तर अहिले दिलभूषण पाठक जानेवाला छैनन् मेरो विचारमा। उनी पुलिसले त्यही बोलाइरहेछ, तर उनी जाँदैनन्।
साइबर ब्युरोले त बोलाइरहेको छ फेरि दिलभूषण पाठकलाई।
किनभने यो केस कस्तो हो भने तपाईँको दिलभूषण पाठकको भनाइ के भने मलाई डसाइनीकोमा फसायो, मैले केही बोलेकै छैन, त्यस कारण त्यो वापस लिऊ भन्ने ऊ छ। अब उनीहरू मतलब के भनेदेखि जसले उजुर गर्यो के अरे जयवीरले, त्यो जयवीर त मतलब के भने अब आमा अथवा बाउको चाहिँ आडमा चाहिँ नि गरेको हो, उसले किन वापस लिन्छ?
जयवीर देउवा,
त्यस कारणले यी दुइटै जाइन्ट भनौँ न, अलिक ठुलै किसिमका सेयर भएको हुनाले यो अलिक चल्ला
दुईजनाको शक्ति प्रदर्शन भइरहेको छ, देउवा परिवार र दिलभूषण पाठकको।
शक्ति
दिलभूषण पाठकलाई पनि सम्पूर्ण पत्रकारको साथ छ।
तर अहिले त पत्रकारको साथ छ र दिलभूषण पाठकलाई अहिले एक किसिमको अहिले न्यायालयको पनि साथ हो नि, त्यसैले यसमा चाहिँ नि
जस्तै दिलभूषण पाठकले जुन हिसाबले युट्युब चलाए नि, उहाँले त युट्युबबाटै हो समाचार त्यो प्रसारण गर्नुभएको होइन, तर हिल्टनले पनि स्वयं विज्ञप्ति निकालेर त्यसमा चाहिँ जयवीरको चाहिँ त्यसमा सेयर छैन भनेर चाहिँ खुलाएको समाचार पनि त छ नि त, अनि उहाँलाई चाहिँ कारबाही हुनुपर्ने होइन भने।
छ होइन। अब यसो छ, हिल्टनमा सेयर छ छैन भन्ने कुरा त मतलब के भने छानबिनपछि मात्रै थाहा हुन्छ। डाइरेक्ट उसको नाउँमा छैन, कसैको अरूको नाउँमा होला, सेयर ट्रान्सफर भइ नसक्या होला, अन्डरस्ट्यान्डिङ भएको होला, पैसा इन्भेस्ट भइसक्या होला, अब त्यो त छानबिनमा आउने कुरा हो। तर जे भए तापनि अब जयवीर चाहिँ नि एउटा बिजनेसमा जम्प गरिसकेका छन्। उनले त्यो हिल्टन मात्र होइन, उनको चाहिँ नि मतलब यो सेनिटरीको पनि बिजनेस छ, अरू जग्गा जमिन पनि लिएको हामीले सुनेका छौँ। त्यस कारण उनी बिजनेसमा आइसकेका हुनाले अब बिजनेस भनेको के भने ट्याक्स तिरेर ट्याक्स पेयरको रूपमा उनीहरूले चाहिँ नि मतलब काम गर्ने मौका पाउनुपर्छ होइन। उसको कसको छोरा हो भनेको आधारमा उसले कामै गर्नु नपाउनु भन्ने छैन, काम नपाउने काम गर्नु पाउनुपर्छ, तर उसले ट्याक्स पेयर गर्नु पऱ्यो, सबै कुरो देखाउनु पऱ्यो, इन्भेस्टमेन्ट देखाउनु पऱ्यो, कहाँ ल्याए के गरे, सरकारले त्यसलाई स्वीकृति दिनु पऱ्यो।
मैले अहिलेको विषयमा सरलाई अदालतले चाहिँ दिलभूषण पाठकलाई पक्राउ नगर्नु भनेको छ, प्रहरीले पनि बोलाइरहेछ, कतै प्रहरीले अदालतलाई नमाने हो कि भन्ने प्रश्न उठिरहेछ।
होइन, त्यस्तो होइन, उनीहरूको आफ्नो प्रक्रिया अनुसार प्रहरीले त बोलाउने भयो, पक्राउ पुर्जी न मतलब के भने जारी गरेको थियो, पक्राउ पुर्जी चाहिँ नपक्रिनु भनेपछि त यसको मतलब कारवाही नगर्नु भने होइन नि, पक्राउ पो नगर्नु भने, धरपकड नगर्नु भने हो। त्यस कारणले पुलिसले आफ्नो
दिलभूषण पाठक प्रहरी सामु गएनन् भने पक्राउ गर्न आउँछ प्रहरी?
गएनन् भने फेरि मतलब के फेरि मतलब के भने पक्राउ गर्छ।
मैले यसमा थपिहालेर जस्तै हाम्रो नेपालमा 3 तहको कानुन छ होइन, जस्तै जिल्ला होइन, उच्च सर्वोच्च गरेर होइन, तर कानुनले पनि के छ भने एउटा न्यायाधीशको अर्को न्यायाधीशले चाहिँ फैसला चाहिँ सदर अथवा बदर गरिदिएको नि अवस्था छ नि।
छ
जस्तै दिलभूषणकै केसमा हेर्नुभयो भने त्यो मुद्दा पक्राउ मात्रै गर्नु, त्यो मुद्दा चलिरहेको अवस्था पनि छैन नि होइन।
छ छ
छ नि त। तर अधिकृतहरूले सुरुवात गरेको मुद्दालाई उच्च अदालतले चाहिँ स्टप गर्नुमा यो चाहिँ अलिकति कानुनले पनि कानुनलाई हस्तक्षेप गरेको देखिँदैन र?
अब दुईवटा अदालत हुन्छ होइन, जिल्ला अदालत र उच्च अदालत। उच्च अदालतले त्यहाँ चाहिँ नि मतलब के भने हाललाई भने हुन्छ कि अन्तरिम आदेश दिन सक्छ, हाललाई चाहिँ नि पक्राउ नगर्नु, तर मुद्दा चाहिँ बन्द नगर्नु त भनेको छैन नि, पक्राउ नगर्नु मात्र भने हो।
हो,
त्यस कारणले प्रहरीले जुन
दिलभूषण पाठक खुसी हुने अवस्था पनि त छैन नि, होइन?
छैन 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 छैन, मतलब एउटै कुरा के छ भने प्रहरीले तुरन्त पक्राउ नगर्ने हो, त्यति मात्रै हो।
छैन नि।
गएर त बयान त गर्नु पऱ्यो नि,
24 दिन नथुन्नु भन्ने होला होइन त? हामीले सोझो हिसाबमा
होइन? 24 दिन पनि नभनौँ। अब दिलभूषण अब प्रहरीमा हाजिर हुन जान्छै जानेनन्, यहाँ प्रश्न त्यो छ। मलाई लाग्छ जानेनन् उनी,
गएनन् भने त फेरि थुनामा जान्छन्।
फेरि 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 थुना जानु परिहाल्छ, अटेरी हुन्छ फेरि।
तर आरजु राणा त परराष्ट्र मन्त्री हुनुहुन्छ नि त, उहाँ पनि जान्जुनी महिला त होइन, भविष्यका भावी प्रधानमन्त्री हुन् महिला होइन।
अब उनले आफूलाई भनेको छैन के अरे,
यस्तो सजिलै उहाँले चाहिँ एउटा परराष्ट्र मन्त्रीलाई मन्त्रीको छोरामा समाचार बनाउँदा अलिकति हुन्छ नि, आगो माथि हात हाले जस्तो होइन
कसले आगोमा
दिलभूषण पाठकलाई महँगो पर्ने हो कि परराष्ट्र मन्त्रीसँग
दिलभूषण पाठकले।
ए होइन होइन, पर्दैन पर्दैन पर्दैन।
जुत्दाखेरि?
यो मतलब के हो भने यो पोलिटिकल मान्छेको कहीँ न कहीँ छिद्र हुन्छ, कहीँ न कहीँ बदमासी हुन्छ, कहीँ न कहीँ फस्या हुन्छ। त्यस कारण पोलिटिकल मान्छे कहिले पनि गङ्गाले झोएको पानी जस्तो हुँदैन। हेर्नुहोस्,
फेरि अर्को कुरा बाहिरको छ,
शेरबहादुरको कैयौँ चाहिँ मतलब के अपराधमा संलग्नता देखिन्छ, मुद्दा चल्छ। अब मतलब के भनेदेखि जतिसुकै मतलब पावरफुल भयो भने प्रजातन्त्रमा पावर भने बसिन्जेल मात्रै पावर हो, बाहिर निस्केपछि देख्नु भएन माधव नेपाललाई चाहिँ लगेर मतलब के कारवाही सुरु गरेको। अब भोलि चाहिँ मतलब के भने आरजु देउवालाई गर्नु नगर्ला भन्ने के छ? एउटा राम्रो प्रशासक आयो भने आरजु देउवालाई समात्छ फेरि।
केही दिन अघि एउटा भिडियो भाइरल भइरहेछ होइन सर, त्यो आरजु राणासँग चाहिँ दिलभूषण पाठकको छोरीले हात नमिलाएको युलेन स्कुलको कार्यक्रममा।
अब त्यो
युलेन स्कुल भने फेरि आरजु राणाको दाबी गरिन्छ।
हो त, दाबी किन हो नै, सबैलाई थाहा छ नि।
भोलि अब दिलभूषण पाठकको छोरीमाथि पनि
त्यस्तो कहाँ हुन्छ त्यो त मतलब के भने तानाशाहीले नि गर्दैन त्यो त, जङ्गबहादुरले नि गर्दैन त्यस्तो काम। उसँग हात नमिलाउँदैमा के को चाहिँ अपराध गरे हो र? उसलाई मन लागेन हात मिलाइन,
आरजु राणासँग किन हात मिलाइनन् भन्ने प्रश्न उठ्यो।
होइन घृणा लाग्यो होला नि त उसको बाउलाई, मतलब के
दिलभूषण पाठकलाई मुद्दा हाल्यो भनेर, आफ्नो बाबालाई मुद्दा हाल्यो भनेर हात नमिलाएको हो त?
त्यही त हो नि, अरू के हुनसक्छ?
दिलभूषण पाठकले कस्तो संस्कार दिएको रहेछन् एउटा परराष्ट्र मन्त्रीलाई हात नमिलाउने छोरी भन्नु भने।
होइन, त्यो चाहिँ एउटाले एउटा भन्छ भने एउटाले के भन्छ भने हात नमिला ठिक हो पनि भनिरहेको छ यहाँ। त्यस कारणले त्यो पर्सनल कुरा हो, भावना कुरा होइन, भावनाको कुरा हो।
कहिले दिलभूषण पाठकले नै हात नमिलाउनु भनेको थियो कि?
त्यो कसरी थाहा हुन्छ? त्यस तुरुन्तै गएर दिलभूषण टेलिफोन गर्ने कुरा छैन, दिलभूषण त्यतिखेर अन्डरग्राउन्ड छन्, उनले चाहिँ गर्ने कुरा नै छैन।
यो एउटा खबर गन भन्ने चाहिँ एउटा इन्डियन युट्युब च्यानलमा चाहिँ यो राजदूतावासधरि रहेको नेपालको राजदूतावास रञ्जित रावले चाहिँ एउटा अन्तर्वार्तामा चाहिँ के भनेका छन् भन्दाखेरि नेपालमा राज संस्था पुनर्स्थापना गर्नका लागि भारतले होइन अहिले चाहिँ चाइनाले सपोर्ट गरिरहेको छ होइन। यो ग्रान्ड डिजाइन चाहिँ चाइनाको, किनभने चाइना र पाकिस्तान चाहिँ नजिक छन्, त्यही भएर चाइना चाहिँ नेपालसँग नजिक भएर चाहिँ राज संस्था पुनर्स्थापना गर्न लागेको भन्ने कुरा चाहिँ यो सनसनीपूर्ण चाहिँ अन्तर्वार्ता दिएका छन् कि भारतीय रञ्जित रावले।
भारतीयको रञ्जित राय होला, रञ्जित रे, रञ्जित रे भनेको पहिलेको यहाँको के अरे राजदूत हुन्, तर तिनले त्यस्तो दिन नहुने हो।
हजुर, त्यही हो, हजुर हो।
तिनी त मान्छे त्यति नराम्रो पनि मलाई लाग्दैन, र त्यसैले अब किन दिए मैले चाहिँ त्यो समाचार हेर्न पाएको छैन। ठिक छ, आफ्नो
यो हिजो 24 घन्टा नि भएको छैन यो समाचार आएको,
तर्क त राख्न पाइयो नि,
त्यत्तिकै तर्क राख्यो होला तिनले।
होइन? अब प्रजातान्त्रिक देशको लोकतन्त्रको चाहिँ देशको चाहिँ एउटा चाहिँ नागरिकले उहाँ राख्यो भने हामी कहाँ दिया हो र? हामीलाई दिया होइन नि।
तर भारत जस्तो ठाउँमा गएर भारतको युट्युबमा उहाँले बोलेका छन् नि, बिना तथ्य प्रमाण बोले होला।
त्यो ठिक छ त, भारतीय मान्छेले भारतको युट्युबमा बोलेकोमा हामीलाई के टाउको दुखाइ भयो र? उनले जेसुकै बोलोस् न,
चाइनाले राजा ल्याउनु खोज्यो भनिदिइराख त
अनि उसले भन्यो, तर यहाँ त छैन त। त्यस्तो गर्दा त धन्यवाद दिनुपर्थ्यो चाइनालाई।
होइन, गाईगुन पनि सुनिन्छ नि, किनभने
गाईको पनि छैन यहाँ, चाइनाले त इन्ट्रेस्टै दिएको छैन नेपाललाई, अहिले भारतले पनि दिएको छैन। अहिले राजा ल्याउने विषयमा वा मतलब नेपालको पोलिटिक्समा परिवर्तन ल्याउने कुरामा न भारतले चासो देखाएको छ अहिले, न चिनले चासो देखाएको छ।
भनेपछि उहाँले के चाइनिजले सपोर्ट गरिरहेको छ भन्नेमा के तथ्यहीन अन्तर्वार्ता दिए।
तथ्य हो, तथ्य हुन्।
त्यो सरलाई मैले अलिकति अन्यत्र विषयमा लिएँ। यति बेला सरकारले धमाधम पक्राउ गरिरहेको छ, रमा बस्नेतलाई पक्राउ गर्यो होइन, र हिजो मात्रै एउटा ड्राइभरलाई पनि पक्राउ गरेको छ। सामाजिक सञ्जालमा चाहिँ गलत प्रचार गर्यो, तथ्यहीन समाचार बाहिर ल्यायो भनेर। यसलाई कसरी हेर्नुभयो सरले?
त्यसैले यसमा बोल्न चाहिँ अलिकति कठिन नै भएको छ। अहिले पञ्चायत टाइम भन्दा अलिक कडा समय आएको छ। हेर्नुहोस्, मलाई डर लागेको छ, किन हुनलाई त मैले पञ्चायत टाइममा कालो सूर्य जस्तो हो, उपन्यास लेखेर सनसनी फैलियो होइन।
डर लागेको छ बोल्न, कतै समाउने हो कि भनेर?
त्यतिखेर मेरो कालो सूर्य ब्यान्ड पनि भएको थियो। त्यतिखेर त मलाई दिल दुख्यो होइन कि मैले लेखेको कुरो ब्यान गर्यो सरकारले। तर आज 44 वर्षपछि फर्केर हेर्दा मेरो कालो सूर्य विश्व प्रसिद्ध भयो, 14वटा भाषामा गयो, आर्टमा गयो होइन। र अहिले पनि मतलब के भने विश्वभरि मेरो किताब पढिरहेछन् र अब भविष्यमा कतिवटा भाषामा जान्छ थाहा छैन। तर त्यतिखेरका शासकले त्यो मेरो कालो सूर्यलाई पचाएन र ब्यान गर्यो।
भनेको दमन गर्न खोज्छ सरकारले, आफू सही छ भने चाहिँ बाटो गर्नु पर्यो।
खुल्ला हुन्छ र त्यो खुल्ला त म
रमा बस्नेतलाई पक्राउ गर्नु सही थियो।
अब त्यो सही थियो या के थियो गलत थियो भन्ने कुरा त अब
सामाजिक सञ्जालमा चाहिँ प्रतिष्ठित व्यक्ति
अदालतले निर्णय गर्ने कुरा हो, मैले गर्ने कुरा होइन। तर सामाजिक सञ्जालमा बोलेको आधारमै मान्छेलाई चाहिँ
प्रधानमन्त्री ओलीको विरोध गर्यो भन्ने कुरा आयो,
प्रधानमन्त्री ओलीको विरोध त अहिले त तपाईँको जनजनमा भइरहेको छ, ठाउँ ठाउँमा।
रवि लामिछानेको तारिफ गरिन् भन्ने कुरा आयो रमा बस्नेतले,
ठिक छ त, सबैतिर चाहिँ मतलब अब हुँदा हुँदा तपाईँको हिजो संसदमा निलो गलबन्दी लगाएका सांसदहरूलाई कारवाही गर्नुपर्छ भनेर चाहिँ त्यहाँ श्याम भट्टराईले बोले भने होइन,
महेश बर्तौलाले बोले सांसद भन्दै लाज लागिसक्यो भन्न थाले।
महेश अनि त के त्यो कसैले गलबन्दी बाँध्न नपाउने, स्कार्फ बाँध्न नपाउने, के हो त्यो? यो चाहिँ के तानाशाहीको पराकाष्ठ हुन थाल्यो कि यहाँ कुरा चाहिँ त्यो।
अनि सामाजिक सञ्जालमा बोल्न पाइन्छ, लेख्न पाइन्छ, तर तथ्यहीन समाचार दिन पाइँदैन भन्ने छ, कसैलाई झुटा आरोप लगाउन पाइँदैन भन्ने कुरा छ।
त्यो त होइन, तथ्यहीन पाइन्न। त्यसपछि उसले
अराजकता मचाउनेलाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने आवाज पनि उठिरहेको छ।
होइन, त्यो त स्पष्टीकरण पनि त दिने मौका दिनु पऱ्यो नि त। एकैचोटि भड्काउनुभन्दा या पक्राउ गर्नुभन्दा स्पष्टीकरण, मैले यो आशयले यो कुरा बोलेको हुँ, यसको प्रमाण मसँग यो छ भन्ने मौका उसले पनि त पाउनु पऱ्यो नि प्रजातन्त्रमा।
रमा बस्नेतको विषयमा त धेरै आयो। रमा बस्नेतलाई पक्राउ गर्न जाँदाखेरि अचम्म परिन् भन्ने कुरा आयो, अहिले हिरासतमा पनि रोइरहेछिन् भन्ने समाचार आइरहेछ।
अब केटाकेटी मान्छे भइहाल्छ नि, त्यो त स्वाभाविक हो नि।
हिजो मात्रै दीपक बोहरा, राष्ट्रिय स्वतन्त्र पार्टीको दीपक बोहरा रवि लामिछानेको राइट ह्यान्ड भनेर चिनिन्छन्, उनले भेटेछन्।
हो
सविता गौतम पनि रमा बस्नेतको पक्षमा देखिन्छन्।
हो। अब त्यो त मतलब के भनेदेखि रविकै पक्षमा उनले बोल्या हुनाले त्यो पुरा पार्टीले उसलाई सहयोग गर्ने भयो नि। तर यो प्रजातन्त्रमा भइरहन्छ, तर यस्तो हुनु हुँदैन कुरो चाहिँ त्यो। म यसलाई चाहिँ अब विरोधै गर्छु भन्नुपर्छ मैले।
खास गरी अब यति बेला साइबर ब्युरोमा धमाधम उजुरी परिरहेछन्, जसले बोल्यो यो सरकारको विरुद्ध तिनलाई चाहिँ
ए भन्न त तपाईँ पनि धेरै नबोल्नुहोस्, फेरि तपाईँको विरुद्ध नि पर्ला, फेरि मेरो विरुद्ध नि पर्ला, फेरि तपाईँ र म दुइटै बयान दिन जानु पर्ला। पक्राउ नगरेर चाहिँ मतलब के भने बयान मात्रै दियो भने त हामी एक किसिमबाट दिउँला, पक्राउ नगरेर फेरि कारवाही गरिदियो भने तपाईँलाई पनि गाह्रो, मलाई पनि गाह्रो। त्यस कारण यसबारेमा धेरै गहिरिएर नसोचौँ, समयअनुसार चल्नुहोस्,
अवस्था डराउनेवाला छ होइन, बोल्नुपर्ने सोच्ने बेला आएको छ बोल्दाखेरि।
डराउनु होला। अहिले त्यही छ त, हेर्नुहोस् न, गाह्रो परेन। मैले अस्ति पनि एउटा युट्युबमा भनेको थिएँ, यो चाहिँ मतलब के डरमर्दो अवस्था आइसक्यो र यहाँ चाहिँ मतलब के भने राम्रो सही कुरा बोल्दा नि तैँले असही कुरा बोलिस् अथवा तैँले गलत कुरा बोलिस् भनेर मुखमा बुझो लगाउने समय आएको छ। त त्यसमा तपाईँ सतर्क हुनुपर्छ, म सतर्क हुनुपर्छ र अरू चाहिँ नि मतलब के भने भ्युवर्सहरू होइन, दर्शकहरू पनि त्यही अनुसारले हामीलाई कमेन्ट गर्नुपर्छ,
भनेपछि बोल्दाखेरि फिल्टर गरेर बोल्नु पऱ्यो अब, होइन त?
अब विचार गरेर बोल्नु पर्यो। जे पायो बोल्न पाइएन, जे पायो बोल्नु पनि हुँदैन नि, धर्मले पनि दिँदैन हामीलाई, जे पायो बोल्न दिन्छ धर्मले दिँदैन, कानुनले पनि दिँदैन।
हामी हर्क साम्पाङको विषयमा कुरा गरौँ। हिजो मात्र हर्क साम्पाङ र उपमेयर बीच लफडा देखिएछ, कार्यकक्षमै समर्थक बीच झडप भएको अवस्था देखियो। के भइरहेछ धरानमा?
उनीहरूको धेरै लामो समयदेखि उनीहरूको बिचमा भएको छ, दुइटै राई हुन् होइन, दुइटै चाहिँ मतलब अहमता छ उनीहरूमा। त हर्कले गरेको कुरो मैले गरे हुँ, म मात्र हुँ भन्ने हर्कमा अहमता छ। ए बाबु म पनि त उपमेयर हुँ नि, मलाई पनि त तिम्रो चाहिँ मतलब के अरे होइन सँगै बसेर चाहिँ मैले काम गर्न पाउनुपर्छ। तिमी चाहिँ बिदा अवस्था छ, मलाई चाहिँ कार्यकारी काम म स्वतः चाहिँ ऐनले हुने कुरा पनि मैले उपभोग गर्न पाएको छैन। त्यस कारणले चाहिँ नि तिमीले राम्रो किसिमबाट मलाई पनि सम्मान देऊ, म पनि गर्छु भनेर भनेको थियो उपमेयरले। अब अहिले त्यो श्रमदानको विषयमा अलिकति खर्चको कुरामा आएर अहिले हात हालाल जस्तो किन भएको मैले समाचार पाएँ,
चाबी खोसियो, टिप्परको डोजरको चाबी खोस्यो भन्ने कुरा आयो।
त्यो खोसियो। त्यसमा चाहिँ मतलब के भने दुवै गल्ती
हर्क साम्पाङको पनि गल्ती छ।
छ। किनभने हर्क साम्पाङले आफ्नो नजिकको उपमेयरलाई अथवा सदस्यहरूलाई सल्लाह नगरिकन मनपर्दो खर्च गर्न पनि पाउँदैन, एक रुपियाँ झिक्न पाउँदैन उसले।
जस्तो अहिले मतलब काठमाडौँमा पनि त्यही भइरहेछ नि।
श्रमदान भनेर हर्क साम्पाङले पैसा मागे भन्ने कुरा आयो,
होइन, श्रमदान भनेर हर्क साम्पाङले श्रमदान भनेर पैसा बाँडे अथवा खाजा बाँडे अथवा केही सामान किनिदिए
आफ्नो मान्छेलाई अध्यक्ष बनाउने काम गरे भन्ने आरोप।
गरे, त्यस्तो आरोप छ। त्यो मिलेर गर्नुपर्छ, त्यसमा चाहिँ अहमता अहङ्कार गर्नु हुँदैन।
हर्क साम्पाङ घमण्ड पलाएको हो,
हर्क साम्पाङ त घमण्डी हुँदै हुन् नि
म बालेन जस्तो होइन, मलाई सक्दैनौ भनेर भनिरहेछन् हर्क साम्पाङ त।
पनि भन्छन्, भनिन्छन्, तर हर्क साम्पाङको चाहिँ आफ्नै बाटो छ, आफ्नै तरिका। एउटा तरिका के छ भने सबैलाई मिलाएर चाहिँ लानुपर्नेमा उनले आफ्नै उपमेयरलाई मिलाउन नसक्नु दुःखदायी कुरा हो, त्यति हो, मिलाउनु पर्छ।
अनि पार्टीको मान्छेले कामै गर्न दिएनन् मलाई भनेर आरोप लाउँछन् हर्क साम्पाङ त।
अझ भन्छन् नि, अब त्यो त पार्टीका मान्छेले आफ्नै चाहिँ नि।
माओवादी काङ्ग्रेस एमाले यो हुँदासम्म चाहिँ हामीलाई काम गर्न गाह्रो परिरहेछ भनेर हर्क साम्पाङको दाबी छ।
त अब अर्को इलेक्सनमा सबै स्वतन्त्र उठाउने, नभए आफैले पार्टी खोल्ने र पुरा चाहिँ नि मतलब मेयर उपमेयर सदस्यहरू सबै आफ्नो मान्छे बनाउने भयो, त्यसरी राम्ररी चलाउँछ।
भनिरहन्। हर्क साम्पाङ त अभियानमा लागिरहेछन्, 84मा पार्टी खोल्ने भनिरहेछन् हर्क साम्पाङ त।
अच्छा,
कतिको सफल होला हर्क साम्पाङ?
मलाई लाग्छ सफल हुँदा, किनभने हर्क साम्पाङलाई मान्छेले दिएको यस्तो झोडी होला, यस्तो अहङ्कारी होला भनेर दिए होइन।
तर हर्क साम्पाङको अहिले कामकाजमा हेर्नुहोस्, जहाँ पनि सघाउन आउँछन् जनताहरू त, विदेशबाट पनि सहयोग आएर छ हर्क साम्पाङलाई।
जन होइन, थाहा नपाउनेले, व्यवहार थाहा नपाउनेले, व्यवहार थाहा पाएपछि त आफ्नै चाहिँ नि उपमेयरले चाहिँ नि मतलब के बहिष्कार गरेर देख्नु भएन।
र हर्क साम्पाङको बोली नमिठो होला तर काम चाहिँ गर्छन् है, यिनले एक रुपियाँ भ्रष्टाचार गर्दैनन् भन्ने विश्वास पनि छ जनतामा।
अनि त्यो त छ, त्यो त छ। श्रमदान त धेरै जुटाए नि, धेरै पानीहरू ल्याए, यताउता गरे, श्रमदान त जुटाएकै हो नि। तर श्रमदान जुटाएको छु भनेर काम गरेर देखाउँछु भन्दा भन्दै पनि व्यवहारिक पनि हुनु पऱ्यो नि, सोसाइटीमा मिलेर जान सक्नु पऱ्यो नि, सँगसँगै हिँड्ने मान्छेलाई हातेमालो गरेर जान सक्नुपर्छ। काठमाडौँको मेयर उपमेयर जस्तो गुहार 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 झगडा गर्नु भएन कि, त्यहाँ पनि त्यस्तै झगडा त हो नि।
This program is brought to you by Nepal Micro Insurance Company Limited. Sano Insurance, Thulo Care. Powered by Sign Resunga Development Bank. Sign for Shining Life.
तपाई हाम्रो उज्जवल भविष्य नेपालमै।
Sponsored by Protective Micro Insurance. In partnership with Rolling Nexus.
Nexus.
Media partner Artharojgar.com. Artha Rojgar ra Samachar. Hospitality partner Rolling Bata Sales. Charm in the Jungle Farm, Panauti, Kavre.